ठूला व्यापारी, ठूला कर्मचारी र ठूला नेताहरूको त्रिकोणात्मक गठबन्धन खडा गरेर मुलुकमा ब्रह्मलुट मचाउने काम भइरहेको छ। एनसेल करछली प्रकरण, नेपाल वायु सेवा निगमको वाइट बडी जहाज खरिद काण्ड, बालुवाटारको सरकारी जग्गा कब्जा काण्ड अहिले छर्लङ्ग भएर आएका छन्। राजा ज्ञानेन्द्र नारायणी राजदरबारबाट बाहिर निस्किएपछि देश र जनताको हित विपरीत हुने गरी कुनै पनि किसिमका क्रियाकलापहरू भएको सार्वजनिक जानकारीमा छैन। हाम्रा केही मूलभूत मान्यताहरूमा मतभेद छ। हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त जस्ता विषयमा हामी अहिले पनि प्रतिबद्ध छौँ, तर यी मूल्य र मान्यताहरू स्थापित गर्नको निमित्त विद्रोहको बाटो होइन। एनसेल करछली प्रकरण नेपालकै इतिहासमा हालसम्मको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड, करिब 40 अरबको चलखेल भएको अनुमान गरिएको छ। देशमा शान्ति खलबल्याउने, अस्थिरता र अराजकता निम्त्याउने जस्ता कुनै पनि खालका गतिविधि राजा ज्ञानेन्द्रबाट यो 12-13 वर्षको बीचमा भएको छैन। नाच्न नजान्ने आँगन टेढो, आफूले जनतालाई परिवर्तनको अनुभूति दिन नसक्ने, भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने, बेरोजगारीको समस्या समाधान गर्न नसक्ने, विदेशीहरूका अगाडि निरन्तर लम्पसार परिराख्ने अनि अदृश्य शक्तिलाई आरोप लगाएर पानीमाथिको ओभानो बन्ने प्रयास अब कसैले नगर्दा हुन्छ।
समाजको आवाज.com।
नेपालको संविधान 2072 जारी भएको 4 वर्ष पुरा भएर पाँचौं वर्ष प्रवेश गर्न लागेको यस अवसरमा म राजनीतिक दल, नागरिक समाज र आम जनता समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट एउटा गम्भीर प्रस्ताव राख्न चाहन्छु। 13 वर्षको राजनीतिक अभ्यास र 4 वर्षको संवैधानिक अनुभवलाई दृष्टिगत गर्दै सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै सनातन हिन्दू राष्ट्र कायम गर्ने तथा राजादेखी विप्लव माओवादीसम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त बहस आरम्भ गरौँ र राष्ट्रिय सहमति कायम गरी अघि बढौँ भन्ने प्रस्ताव म राजनैतिक दल, नागरिक समाज र आम जनता समक्ष राख्न चाहन्छु। संविधान जारी भएर नयाँ संविधान बमोजिम करिब 2/3 बहुमतको सरकार गठन भइसकेको पनि 2 वर्ष पुग्न लागेको छ, तर जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। भ्रष्टाचार, बेरोजगारी समस्या, गरिबी, धर्म परिवर्तन, सर्वसत्तावादका प्रारम्भिक संकेत, राष्ट्रिय अखण्डतामाथिको चुनौती र माओवादीको पुनरुत्थान जस्ता समस्याहरू हाल मुलुकको सामुन्ने देखा परेको छ। यी सबै विकसित घटनाक्रमबाट स्पष्ट हुन्छ कि हामीले विगत 12-13 वर्षदेखि अवलम्बन गर्दै आएको मार्गचित्रमा, संवैधानिक अभ्यासमा कहीँ कतै त्रुटिहरू छन्। त्यसर्थ कसैलाई पनि निषेध नगरी सबै अटाउन सक्ने नेपाली संस्करणकै मौलिक प्रजातन्त्रको विकास गरौँ। पश्चिमा मुलुक वा छिमेकी मुलुकहरूको अन्धानुकरण गरेर जानुको सट्टा नेपालको प्राचीन गौरव, वैदिक कालदेखिका मूल्य र मान्यताहरूबाट समेत अभिप्रेरणा लिएर राजनीतिक सामाजिक व्यवस्था स्थापना गर्नु उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। जहाँसम्म राप्रपाको प्रश्न छ, सबैलाई थाहा छ कि नेपालको संविधान 2072 संविधान सभामा निर्णयार्थ प्रस्तुत हुँदा विपक्षमा मतदान गर्ने एकमात्र पार्टी तत्कालीन राप्रपा नेपाल थियो। तर 90% भन्दा बढी बहुमतबाट संविधान पारित भएपछि जनताको सर्वोच्चता, प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै आफ्ना फरक मतलाई कायम राखेर राप्रपाले संविधानलाई आलोचनात्मक समर्थन गर्यो। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर अघि बढ्ने नीति अवलम्बन गर्यो र संविधानमा हस्ताक्षर गरेर यो संविधानमा आफ्नो पनि स्वामित्व कायम गरेको छ। हाम्रा केही मूलभूत मान्यताहरूमा मतभेद छ। हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त जस्ता विषयमा हामी अहिले पनि प्रतिबद्ध छौँ। तर यी मूल्य र मान्यताहरू स्थापित गर्नको निमित्त विद्रोहको बाटो होइन, संविधानकै परिधिभित्रबाट जनताको अभिमत प्राप्त गरेर प्रजातान्त्रिक ढङ्गबाटै गर्नु पर्दछ र गर्न सक्दछ भन्ने हाम्रो मान्यता हो र यो मान्यतामा हामी अहिले पनि निरन्तर प्रतिबद्ध छौँ। फरक मतका बावजुद संविधान निर्माणमा हामीले रचनात्मक सकारात्मक भूमिका निर्वाह गर्यौँ। अब संविधान कार्यान्वयनमा पनि आफ्नो फरक मत कायम राख्दै हाम्रो सकारात्मक सहयोग हुने कुरा म विश्वास दिलाउन चाहन्छु। राजा ज्ञानेन्द्र नारायणी राजदरबारबाट बाहिर निस्किएपछि देश र जनताको हित विपरीत हुने गरी कुनै पनि किसिमका क्रियाकलापहरू भएको सार्वजनिक जानकारीमा छैन। सबैले बुझेकै कुरा हो कि एउटा स्वतन्त्र नागरिकको हैसियतबाट देशका विभिन्न भागहरूमा भ्रमण गर्ने, जनतासँग सम्पर्क गर्ने, मठ मन्दिरहरूमा पूजा आराधना गर्ने नागरिकको नैसर्गिक अधिकार हो र त्यो नैसर्गिक अधिकारको राजा ज्ञानेन्द्रबाट निर्वाह भइराखेको छ। देशमा शान्ति खलबल्याउने, अस्थिरता र अराजकता निम्त्याउने जस्ता कुनै पनि खालका गतिविधि राजा ज्ञानेन्द्रबाट यो 12-13 वर्षको बीचमा भएको छैन। यदि सरकारसँग त्यस प्रकारका कुनै जानकारीहरू छन् भने त्यसलाई अमूर्त ढङ्गबाट, रहस्यपूर्ण ढङ्गबाट होइन, स्पष्ट रूपमा जनताको अगाडि राख्नको निमित्त पनि म सम्बन्धित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। अन्यथा आफ्नो कमजोरीलाई लुकाउनको निमित्त, जनताको असन्तुष्टि र आक्रोशलाई लुकाउनको निमित्त एउटा कृत्रिम बहाना बनाएर शान्तिपूर्ण ढङ्गबाट जीवन निर्वाह गरिराखेका, संविधान प्रदत्त नागरिक अधिकारको उपभोग गरिराखेका राजा ज्ञानेन्द्रमाथि अनावश्यक आरोप प्रत्यारोप नलगाउनको निमित्त म सम्बन्धित सबैमा आग्रह गर्न चाहन्छु। वास्तवमा नेपालीमा एउटा उखान छ, नाच्न नजान्ने आँगन टेढो। आफूले जनतालाई परिवर्तनको अनुभूति दिन नसक्ने, भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने, बेरोजगारीको समस्या समाधान गर्न नसक्ने, विदेशीहरूका अगाडि निरन्तर लम्पसार परिराख्ने अनि अदृश्य शक्तिलाई आरोप लगाएर पानीमाथिको ओभानो बन्ने प्रयास अब कसैले नगर्दा हुन्छ, किनभने आम जनताको चेतनाको स्तर बढेको छ। प्रविधिको विकास सँगसँगै अब प्रत्येक व्यक्तिको हातमा सूचनाको पहुँच पुगेको छ। त्यसर्थ यो वास्तविकतालाई ध्यान दिनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। विगत केही वर्षदेखि म यो सरकारलाई मात्र दोष दिन चाहन्न, करिब एक दशकदेखि नेपालमा योजनाबद्ध र सङ्गठित रूपले भ्रष्टाचार भइराखेको छ। ठुला व्यापारी, ठुला कर्मचारी र ठुला नेताहरूको त्रिकोणात्मक गठबन्धन खडा गरेर मुलुकमा ब्रह्मलुट मचाउने काम भइराखेको छ। एनसेल करछली प्रकरण, नेपाल वायु सेवा निगमको वाइट बडी जहाज खरिद काण्ड, बालुवाटारको सरकारी जग्गा कब्जा काण्ड लगायतका भ्रष्टाचारका घटनाहरू अहिले छर्लङ्ग भएर आएका छन्। संसदीय समितिले नै वाइट बडी जहाज खरिद काण्डमा 4 अरब भन्दा बढी भ्रष्टाचार भएको हुँदा छानबिनको निमित्त आग्रह गरेको छ। एनसेल करछली प्रकरण नेपालकै इतिहासमा हालसम्मको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड हो। करिब 40 अरबको चलखेल भएको अनुमान गरिएको छ। यो एनसेल करछली प्रकरणमा प्रशासनिक क्षेत्र, राजनैतिक क्षेत्र र व्यापारिक क्षेत्रले सेटिङ मिलाएर भ्रष्टाचार गरेको छ। अरबौं रुपियाँ राष्ट्रलाई घाटा पुर्याएका छन् र केही सीमित व्यक्तिहरूले व्यापक रूपमा रातारात अरबपति बन्ने सपना पुरा गरेका छन्। आशा न्यायिक क्षेत्रबाट थियो, तर सर्वोच्च अदालतको पछिल्लो फैसला पनि सन्देहको घेराभित्र परेको छ। अनेकौं आशंका र प्रश्नहरू उब्जेका छन्। त्यसले परोक्ष रूपमा भ्रष्टाचारीहरूलाई नै सघाउ पुगेको आशंका गरिएको छ। राजनैतिक क्षेत्र, प्रशासनिक क्षेत्र, व्यापारिक क्षेत्र भ्रष्ट भएको बेलामा न्यायिक क्षेत्रबाट न्याय पाउने, राष्ट्रहितको पक्षमा ऐतिहासिक फैसला हुने आशा र विश्वास गरिएको थियो। वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कार्यभार सम्हाल्नु भएपछि धेरैको ठुलो आशा र विश्वास थियो। उहाँका केही निर्णयहरूले जनतामा ठुलो आशा पैदा गरिदिएको थियो, तर पछिल्लो फैसला विवादास्पद भएको छ। अब राज्यका प्रमुख संयन्त्रहरू कार्यपालिका र न्यायपालिकाबाट न्याय नपाएको बेलामा, भ्रष्टाचार विरुद्ध कार्यान्वयन नभएको बेलामा अब एउटा झिनो आशा संसदमाथि छ। संसदले इमान्दारीपूर्वक काम गर्ने हो भने अझ पनि देशलाई 40 अरब घाटा हुनबाट जोगाउन सक्दछ र भ्रष्टाचारीलाई कठघरामा उभ्याउन सक्दछ। संसद कति दृढताका साथ उभिन्छ त्यो हेर्न बाँकी छ। सबैतिरबाट निराश भइसकेको अवस्थामा अब जनताको अगाडि जानु बाहेक कुनै विकल्प नरहने हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनमा र सडकमा एनसेल भ्रष्टाचार काण्डदेखि अन्य भ्रष्टाचारका विषयहरूलाई सशक्त ढङ्गबाट उठाउने निर्णय गरेको छ। महान चाड विजयादशमी पश्चात नै हामी सङ्घर्षको घोषणा गरेर अघि बढ्ने तयारी गरिराखेका छौँ र यो सङ्घर्ष केवल राप्रपाको मात्र सङ्घर्ष हुने छैन। यसमा भ्रष्टाचारको विरुद्धमा क्रियाशील रहेका सामाजिक अभियन्ता, सङ्घ संस्था र राजनैतिक दलहरूलाई समेत संयुक्त रूपमा यो आन्दोलन अगाडि बढाउनको निमित्त आग्रह गर्न चाहन्छु। भ्रष्टाचार विरुद्धको हाम्रो अभियान कुनै एउटा पार्टी, कुनै एउटा संस्था वा सरकारका विरुद्धमा होइन। यो भ्रष्टाचार र खास गरी एनसेलको करछली काण्डले हाल विद्यमान संरचना र व्यवस्थालाई नै धमिरा लगाइसकेको छ। त्यसकारणले समयमै यो धमिराको निराकरण भएन भने देश नै धरापमा पर्न सक्ने हुँदा सम्पूर्ण इमान्दार, न्यायप्रेमी, स्वाभिमानी जनतालाई यो आन्दोलनमा सरिक हुनको निमित्त हामी आह्वान गर्न चाहन्छौँ। ऋषिजीले मलाई दिएको जिम्मेवारी करिब करिब मैले पुरा गरेको छु। अब पत्रकार साथीहरूको केही जिज्ञासा छ भने एउटा उहाँले भनेको कुरा बाँकी छ, त्यो चाहिँ नि राप्रपा संयुक्तसँगको एकताको बारेमा। अब राप्रपा संयुक्त, अहिले राप्रपा संयुक्तको दुईटा टाउको छ, तपाईँहरूलाई थाहा छँदैछ। एउटा टाउको अमेरिका पुगेको छ, एउटा टाउको अहिले दिल्लीमा छ। अब उहाँहरू नफर्किकन अब एकताको चर्चा पनि हुने कुरो आएन। अहिले त्यति नै छ त्यो अवस्था।
होइन, हिजो जुन पत्रकार सम्मेलन गरिरहेको बेला ज्ञानेन्द्र शाही भन्ने जुन अभियन्ता हो भ्रष्टाचारको, त्यहाँभित्र गएर जुन हरिणगाल जस्तो लागेर जुन यो विरोधमा आउने प्रतिगामीहरू सलबलाइरहेछ, त्यसलाई तह लगाउनु पर्छ भने यसमा के भनाइ छ?
यो वास्तवमा हेर्नुहोस्, अब कसैले अपराध गरेको छ भने कानुन बमोजिम कारवाही गर्नुपर्छ, तर सत्तारूढ दलको शीर्ष नेताले सरकार वा आफ्नो विचारको विरुद्धमा रहेकाहरूको प्रतिवाद गर्नको निमित्त, प्रतिकार गर्नको निमित्त कार्यकर्ताहरूलाई आह्वान गर्ने, कार्यकर्ताहरूले आफ्ना विपक्षमा रहेकाहरूलाई भौतिक र साङ्घातिक रूपमा कारवाही गर्ने र एउटा नागरिकलाई विभिन्न जिल्लाहरूमा भ्रमण गर्न नदिने, निषेध गर्ने जस्ता कार्यले लोकतन्त्र, संविधान र कानुनी राज्यकै उपहास गरेको छ। यसतर्फ सचेत रहनको निमित्त म सम्मान्य प्रधानमन्त्री र विशेष गरी सत्तारूढ दललाई आह्वान गर्न चाहन्छु र केही दिन अघि इन्द्रचोकमा विरोध प्रदर्शन गर्न लागि न्युमा शिवसेनाका अध्यक्ष अनिल बस्नेत लगायत केही व्यक्तिहरूलाई गिरफ्तार गरिएको जानकारीमा आएको छ। शान्तिपूर्ण ढङ्गबाट विरोध गर्न पाउने नागरिकको संविधान प्रदत्त अधिकार हो। त्यसर्थ गिरफ्तार गरिएका सबैलाई अविलम्ब रिहा गर्नको निमित्त समेत म माग गर्दछु।
अध्यक्ष, एउटा जिज्ञासा के छ भने जस्तो एनसेल व्हाइट बडी बालुवाटार प्रकरणमा एनसेलमा यहाँहरूले एउटा केन्द्रीय समितिको बैठकै, केन्द्रीय कार्य समितिको बैठक बसेर सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्नुभएको छ।
अर्को
व्हाइट बडी र बालुवाटारको सन्दर्भमा यहाँको धारणा त्यति आएको छैन। किन यो राजनीतिक दलको पनि सेटिङमा भ्रष्टाचार हुने गर्छ भन्नुभएको छ, यहाँको दल पनि राजनीतिक दल नै हो, के कस्तो सेटिङमा पर्नु भएको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि भ्रष्टाचारको काण्डमा प्रत्यक्ष वा परोक्ष रूपले संलग्न छैन र कदापि हुँदैन पनि। हामीले बालुवाटार जग्गा कब्जा गर्ने काण्ड, वाइट बडी जहाज काण्डका बारेमा पनि सशक्त रूपले आवाज उठाएका छौँ। एनसेल कर छली प्रकरण हालसम्मकै सबैभन्दा ठुलो भएको हुनाले, करिब 40 अरबको चलखेल भएको हुँदा यसलाई हामीले उदाहरणको रूपमा अलि सशक्त रूपमा उठाएका हौँ। तर हाम्रो भ्रष्टाचार विरुद्धको अभियानमा अन्य सबै भ्रष्टाचारका मुद्दाहरू पनि त्यत्तिकै सशक्त रूपमा आउँछन्।
होइन।
र खास गरी यो एनसेल प्रकरणमा चाहिँ म तपाईँलाई अलिकति जोड दिएर के भन्न चाहन्छु भने अन्य भ्रष्टाचारमा पनि सत्ता पक्ष र प्रतिपक्षका व्यक्तिहरूको संलग्नता देखिएको छ। यो एनसेल कर छली प्रकरण चाहिँ यसरी तपाईँको सुनियोजित रूपमा यसको तानाबाना बुनिएको रहेछ। हामीलाई पनि थाहा थिएन, भर्खर भर्खर हामी पनि बुझ्दैछौँ, अध्ययन अनुसन्धान गर्दैछौँ कसरी प्रशासनिक संयन्त्र, राजनैतिक दल, सरकार, न्यायपालिकालाई प्रभावमा पारेर यति ठुलो भ्रष्टाचार गर्न खोजिएको रहेछ भन्ने कुरा अब बिस्तारै उदाङ्गो हुँदछ। र यसले अरू भ्रष्टाचार काण्डले पनि असर गर्छ। यो भ्रष्टाचार काण्डले चाहिँ हाम्रो संरचना र व्यवस्थामै धमिरा लागिसकेको चाहिँ स्पष्ट पारेको छ। त्यसकारणले यो काण्डलाई यसले सिर्जना गरेका जुन धमिराहरू छन् त्यो धमिरालाई निराकरण गर्न सक्यौँ भने मात्रै मलाई लाग्छ देशमा आर्थिक विकास स्थायित्व कायम हुन सक्छ। त्यसैले हामीले यसलाई सशक्त रूपमा उठाएका हौँ।
समाजको आवाज.com।